यो च्यानल हेरिरहनुभएका सबै महानुभावहरूलाई र हाम्रो लेबरहरूलाई हामी गोर्खे सलाम गर्छौँ। र आज हामीले सर्वप्रथम हाम्रो मिरिकमा युनियन थिएन र युनियनको एउटा हामीले रेजिस्ट्रेसन कागज बनाएर युनियन निकालेका छौँ र हाम्रो लेबरहरूको लागि जति पनि अब कुरो समस्याहरू छ त्यसको कामहरू गर्नुको लागि हामी अघि बढेका छौँ र सबै लेबरहरूलाई आउने हप्ता आइतबारको दिन माथि कलेज डाँडा कलेज तामाङ होस्टेलमा मिटिङ बस्ने भएको छ र हाम्रो कमिटीद्वारा एउटा पारित गरेका छौँ र सबैजना जति पनि तल घैबारीदेखि माथि सियोकसम्मका लेबरहरू, प्लम्बर भयो, टाइल्सको काम गर्ने, जे जति जे काम गर्छ उहाँहरूलाई त्यो मिटिङमा चाहिँ कुनै पनि हालतमा जति पनि काम कुरो छोडेर आइतबार एक दिन चाहिँ एटेन्ड भइदिनुहुन्छ भन्ने हामी कमिटीद्वारा एउटा रिक्वेस्ट पनि गर्छौँ र कतिवटा समस्याहरू देखा परेको हामी भान गरिरहेछौँ र त्यो भानको लागि हामी त्यहाँ मिटिङमा बसेर एउटा डिस्कस गरेर एउटा कुन तरिकाले चल्ने, युनियनलाई कुन तरिकाले चलाउने र युनियनले के के काम गर्नु सक्छ भन्ने कुरोहरू हामी त्यो मिटिङमा उहाँहरूलाई जनाइदिनेछौँ र कतिवटा ज्ञानहरू पनि उहाँहरूबाट लिनेछौँ। हामीभन्दा पनि एउटा जान्ने बुझ्ने वरिष्ठहरू पनि सायद हुनुसक्छ होला, त्यो बिचमा उहाँहरूकोबाट पनि हामी केही सुन्नेछौँ र त्यो सुने बापत हामी एउटा फाल्टै एउटा हाम्रो मिरिकको लागि, मिरिकको श्रमिकको लागि राम्रो वातावरणमा, राम्रो विचार र राम्रो विमर्शमा एउटा हामी त्यहाँनिर एउटा फाल्टै एउटा कमिटी पनि गठन गर्नेछौँ र उहाँहरूलाई जति पनि हुन्छ सबैजना आइदिनुहुन्छ भन्ने म एउटा अध्यक्षको हैसियतले उहाँहरूलाई हात जोडिकन तपाईँहरू यो मिटिङमा आइदिनुहुन्छ भन्ने हामी कमिटीद्वारा रिक्वेस्ट पनि गर्छौँ, बिन्ती पनि चढाउँछौँ। आउनुहोस्, अब धेरै नै छोडिसकेको छौँ हामी मिरिक चाहिँ यो युनियन विषयमा र यसमा कतिवटा अब गभर्मेन्ट फेसिलिटीहरू पनि छ, त्यो विषयमा पनि हामी जानकारी राख्दैछौँ र बिस्तार बिस्तार हामी तपाईँहरूको काम गर्नेछौँ। आउनुहोस्, हामी लागि परेका छौँ। तपाईँहरूलाई हाम्रो यति नै बिन्ती छ।
र श्रमिक जुन सङ्गठन तपाईँले अब सुरु गर्नु भएको छ होइन, मेन समस्या के देखा परेको थियो त्यस्तो जो आज तपाईँहरू श्रमिकको हितमा अगाडि आइराख्नु भएको छ?
हामीले यहाँ मेन अब समस्या भनेको नै एउटा यस्तो छ, अब यहाँ जतासुकै एउटा जुन हिसाबले काम हुनुपर्ने थियो त्यो भएको छैन, जतासुकै भइरहेछ र हाम्रो श्रमिकहरूले अब काम कुरोहरू पनि राम्रोसँगले पाइरहेको छैन। भोलिको दिनमा ठुलो सङ्कट देखा पर्ने हामीले एउटा भान गरेका छौँ, सोचेको राखेको छौँ र त्यो जुन सङ्कट देखा परिरहेको छ त्यो सङ्कटलाई हामी मिलेर दूर गरौँ भन्ने विचार राखेका छौँ। र हाम्रो यहाँ समस्याहरू छ, जस्तै अब युनियन नभएपछि हाम्रो मिस्त्रीहरू कसै कता कसै कता।